मान्छेलाई नै भोट हालिरहन्छौँ भने त्यो देश बेच्नुमा, त्यो देश बेचिनुमा तपाईँ हामी गलत हो कि होइन? हाम्रो गल्ती छ कि छैन? अब नेपालीले यो गल्ती गर्दैन है, कुनै पनि हालतमा यो गल्ती गर्दैन, यो कुनै पनि हालतमा यो गल्ती गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको विकास गर्छौँ आज हामी, त्यो चेतनाको सुरुवात गर्छौँ आज हामी, त्यो चेतनाको उद्घोष हुन्छ पथरीबाट सारा नेपालीहरूको मनमा, सारा नेपालीहरूको त मानस पटलमा हाम्रो चेतनाको आवाज गुन्जनुपर्छ। जय माटो भनिदिनुहोस्, एकचोटि जय माटो भनिदिनुहोस्। हो, ठुल्ठुला राजनीतिका कुरा गर्छन् है, म नाथे सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे हर्क साम्पाङ है, सबभन्दा सानो मान्छे है हर्क साम्पाङ। यो देशमा ठुल्ठुलो नेताहरू छन्, यो बिल्डिङभन्दा ठुल्ठुलो हो गरेर हिँड्नेहरू है, उनीहरूले गरेको राजनीति र श्रम संस्कृति, सानो सानो मान्छे। अघि बिहान पनि म नाला सफा गरेर फोहोर सोरेर आउँदैछु, फोहोर सफा गर्ने श्रमदाता हर्क साम्पाङ र उही जस्तो श्रमदाताहरूले गर्ने राजनीतिमा के फरक भन्दा, राजनीतिको मूल उद्देश्य हुन्छ यो देशको रक्षा गर्ने, हुन्छ कि हुँदैन? यो देश बचाउने एजेन्डा भन्दा ठुलो एजेन्डाहरू केही हुँदै हुँदैन। बाटो बनाउने, पुल बनाउने, विद्यालय बनाउने, के के बनाउने, यस्तो उस्तो भन्ने यो सानसानोतिनो विकासे काम भन्दा ठुलो हुन्छ यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनता, यो देश हाम्रै हो भन्ने एउटा अपनत्वलाई बचाइराख्ने तपाईँको मुद्दा चाहिँ सबैभन्दा ठुलो मुद्दा हो कि होइन? आज यो देशलाई बचाउनुपर्छ भन्नेहरू को कति छन् त है? म यहाँहरू सबैजनालाई सोध्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चेतनाको विकास गरेर पथरीबाट हामीले सुरु गरौँ आजदेखि है, आजदेखि हामी पथरीबाट सुरु गरौँ। चेतनाले हामीलाई भन्छ गलतको पक्षमा नलाग, गलतको विरोध गर, गलतको विरोध गर भन्छ कि भन्दैन? गलतको विरोध गर्दैन भने फेरि त्यो चेतना चेतना होइन, त्यो फेरि मरेको तपाईँको छैन के अरे अनुभूति मात्रै हो। नेपाली जनता मरेको मान्छे होइन हो, बाँचिरहेको देश हो कि यो मरिरहेको देश हो? यो बाँचिरहेको देश हो भने हामी सचेत नेपाली बन्न सक्नुपर्छ र गलत गर्ने मान्छेहरूलाई, यो देशको विरुद्धमा षड्यन्त्र गर्ने मान्छेहरूलाई, यो देशको स्वाधीनता बेच्ने मान्छेहरूलाई बाटो देखाएर यो देश लान खोज्ने, पुल देखाएर यो देश लान खोज्ने, यो देशमा हालीमुहाली गरेर विदेशीको तपाईँको चाहिँ हालीमुहाली चलाउन खोज्ने मान्छेहरूलाई हामीले निषेध गर्ने कि नगर्ने हो? नेपाली जनताले 5 वर्षमा एकचोटि आफ्नो सबैभन्दा ठुलो अधिकार प्रयोग गर्ने दिन आउँछ, त्यो हो भोट लगाउने चुनावको दिन। त्यो चुनावको दिनमा मतदान गरेर तपाईँहरूले चाहिँ नि सही मान्छेलाई चुनेर गलतलाई, तपाईँको देश बेचुवाहरूलाई मिल बनाएर तपाईँहरूले दण्डित गर्न सक्नुपर्छ। दण्डित गर्ने दिन आउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूले लाग्छ कि लाग्दैन? हो, डाइरेक्ट डाइरेक्ट कुरा गर्ने हो। आज जाडो छ, जाडोमा अलिकति कराउनु पनि पर्छ, किनभने यतातिर जाडो लागिसक्यो होला, त्यतातिर गर्मी गर्मी छ होइन? जाडो लाग्यो यता, जाडो लाग्यो भने एकछिन नाच्नुपर्छ। यहाँ गीतमा रेडी बनाउँदैछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत भनेर थाहा पाइ पाइ गलतको पक्षमा खबरदार। मेरो काका उठ्यो, मेरो मामा उठ्यो, मेरो बाउ उठ्यो, मेरो आमा उठ्यो, आमाले नै गलत गरेको रहेछ भने पनि, यो देशको स्वाधीनताको विपक्षमा हाम्रो बाउ नै तपाईँको खडा भएको रहेछ भने पनि बाउ र आमालाई पनि सच्चा देशभक्त नेपालीले दण्डित गर्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो त चोकको मान्छे उठ्यो, मेरो त उहिलेदेखिको उही हो हजुर भनेर उसैलाई ल्याम्की ल्याम भोट हाल्नुभयो भने यो देशमा चेतनाको विकास हुँदैन। चेतनाको विकास भएन भने देश कहिले पनि उँभो लाग्दैन। सहीलाई सही भन्ने साहस गर्नुहुन्छ तपाईँहरू, गलतलाई गलत भन्ने साहस गर्नुहुन्छ तपाईँहरू। हो, त्यो साहस लिएर बाँच्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। आदरणीय पथरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, चेतनाको कुरा है, महाकाली असमान सन्धि सम्झौता गर्न सही थियो कि गलत थियो? कसले गर्यो? इतिहासतिर नजाउँ। पुराना दलहरूले होइन, मानव तस्करीदेखि लिएर 33 केजी सुनदेखि लिएर कोठाको कोठा पैसा कालो धन राख्नेदेखि लिएर अनेक परिका तपाईँको छैन कामहरू गरे, ती कुराहरू सही थियो? पथरीले भन्छ है आज मलाई, सही थियो? ती कुराहरू सही थिए? यदि सही थिएन भने तिनै पार्टीहरूलाई यसपालि तपाईँहरूले भोट हाल्नुहुन्छ? हो, चेतनाले भन्छ सहीको बाटोमा लाग, सहीको बाटोमा लाग, सहीको बाटोमा लाग। चेतनाले भन्छ गलतको विरोध गर, गलतको पक्षमा नलाग, भ्रष्टको पक्षमा नलाग भन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यसपालि चेतनाकै कुरा गर्ने हो। यहाँ म अरू विषय आज छुँदै छुँदिनँ, चेतनाको कुरा गर्ने है। एमसीसी गर्ने दलहरू, एमसीसी पास गर्ने दलहरू, एमसीसी पास गर्नुपर्छ है भनेर समर्थन र अनेक परीको तपाईँको मतियारी गर्नेहरू सही हो कि गलत हो? यदि गलत हो भने उनीहरूलाई यसपालि तपाईँ भोट हाल्नुहुन्छ? हाल्नु हुँदैन। यदि भोट हाल्नुभयो भने तपाईँको सन्तानले के भन्छ पछि गएर भने, हाम्रो बाउ आमा त हुनुहुन्थ्यो तर फटाहरूलाई बोकिनुहुन्थ्यो, हाम्रो बाउ आमा खत्तम भन्नुहुन्थ्यो है, हुनुहुन्छ भन्नुहुन्थ्यो, के अरे हुनुहुन्थ्यो भन्नुहुन्छ। आफ्नो सन्तानले थुक्ने काम गर्ने हो हामीले? आफ्नो सन्तानले, मेरो छोराले, मेरो नातिले, मेरो तपाईँको छैन म त मरेर गइहाल्छु, मेरो तस्बिरमा का भनेर भनेको मलाई मनपर्छ? तपाईँलाई पनि त मन पर्दैन होला होइन? भनेपछि मलाई कहाँ मन पर्ने? मलाई मन पर्दैन भने तपाईँलाई पनि त मन पर्दैन होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश बेचुवाहरू, फटाहाहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू भनेर थाहा पाइ पाइ हामीले भोट हाल्नु भनेको पछि हाम्रो नाति नातिनीले हामीलाई मरेर हामी त भित्तामा हुन्छौँ है। हाम्रो देश पनि थियो अरे, तर हाम्रो यो फटा, यो मेरो बाजे फटा बाजेले, यो फटा तपाईँको बाउले है खालि त्यही भ्रष्टाचारी र राष्ट्रघातीलाई बोकेर हिँडेर हाम्रो देश त छैन आज का भनेर भित्तामा हामीलाई नथुकोस्, हाम्रो सन्तानले नथुकोस्। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदार, हाम्रो सन्तानले हामीलाई थुक्ने काम हामीले गर्ने हो है? होइन। वीर गोर्खालीको सन्तान भनेर हामी कत्रो चाटी छाती चौडा गर्छौँ, गर्दैनौँ? हो, हामी शक्तिशाली छैनौँ। ल हामीलाई दुई छाक खानको लागि पनि यो नेता फेताको पछाडि लागेर विदेशीको टोइलेट धुनु जानुपर्ने बाध्यता छ है। दुनियाँभरि काम गरेर छैन पठाइदिएको रेमिटेन्सले हामीले भात खाइरहेको छौँ। हाम्रो आफन्त सबै अहिले विदेशमै होला, यहाँको आधी उधी भन्दा धेरैको होला है। राम्रो बुझ्नुभयो, राम्रो बुझ्नुभयो। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तथापि पनि के भन्छौँ भने नाला पानीमा हाम्रा बाजे पुर्खाले।